क्लब र विभागबाट खेल्ने जसको घर सुदूरपश्चिम हो, जो सुदूरपश्चिमको बासिन्दा हुनुहुन्छ, जो नेपाली भलिबल टिमको सदस्यको रूपमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलमा संलग्न हुनुहुन्छ, ती खेलाडीहरूलाई पनि सम्मानको कार्यक्रम रहेको छ। र अब हामी खेलाडी सम्मानको कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। मैले यहाँहरूलाई अनुरोध गरिसकेँ, विभिन्न विभागीय टिमबाट घरेलु भलिबल र त्यसै गरी देशको प्रतिनिधित्व गर्दै भलिबलबाट राजेन्द्र विश्व दार्चुलाको लेखक गाउँपालिका वडा नम्बर उहाँ नेपाल आर्मीबाट भलिबल खेल्नुहुन्छ, नेपाली भलिबल टिमको सदस्य हुनुहुन्छ। त्यसै गरी सम्मान ग्रहण गरिदिनु हुन विनोद बहादुर चन्दज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। उहाँ बैतडी लक्ष्मीचन्द्र नगरपालिका वडा नम्बर 6 निवासी हुनुहुन्छ। विनोद बहादुर चन्द, विनोद बहादुर चन्द उहाँ नेपाली भलिबल टिमको सदस्य हुनुहुन्छ। त्यसै गरी विभागीय टिम एपिएलबाट भलिबल खेल्नुहुन्छ। त्यसै गरी यो सम्मान ग्रहण गरिदिनुका लागि हामी दिनेश राज गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। दिनेश राज गिरी नेपाली भलिबल टिमको सदस्य हुनुहुन्छ। नेपाल एपिएल क्लबबाट विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्नुहुन्छ। दिनेश राज गिरी। त्यसै गरी सम्मान ग्रहण गरिदिनु हुन एकराज अवस्थीज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। उहाँ सुदूरपश्चिम प्रदेशको डडेलधुराको नवदुर्गा गाउँपालिका वडा नम्बर 2 निवासी हुनुहुन्छ र नेपाल एपिएल क्लबबाट विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाउँदै आउनुभएको छ।
ल विशाल यता है।
एकराज अवस्थी सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी सम्मान ग्रहण गरिदिनु हुन भैरव बहादुर बमज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। उहाँ डडेलधुराको परशुराम नगरपालिका वडा नम्बर 6 निवासी हुनुहुन्छ र मोहन आर्मी क्लबबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाउँदै आउनुभएको छ। र त्यसै गरी यो सम्मान ग्रहण गरिदिनु हुन दीपक राज जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। बझाङको दुर्गागढी गाउँपालिका वडा नम्बर 4 निवासी हुनुहुन्छ। नेपाल पुलिस क्लबबाट विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाउँदै आउनुभएको छ। र त्यसपछि सम्मानित हुनुहुने सम्पूर्ण खेलाडी, त्यसै गरी नेपाली भलिबल टिमका पूर्व कप्तान सहित सामूहिक फोटो सेसनका लागि हार्दिक अनुरोध गर्दछु। सम्मानित हुने सुदूरपश्चिम एपिएल क्लब मायाको सिलो र सहभागिताको प्रमाणपत्र ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहणका लागि र सहभागिताको प्रमाणपत्र ग्रहणका लागि नेपाल पुलिस र प्रशिक्षक प्रतियोगितालाई सफल पार्ने निर्णायकहरू, रेफ्रीहरूलाई मायाको सिलो।
है गण्डकी प्रदेश तेस्रो हुन सफल हुनुभएको छ।
बेला हरि पाण्डे र हिमाल सुनारी स्टेजमा आइपुग्नु भएको छ गण्डकी प्रदेशको तर्फबाट। यसमा एकचोटि, यसमा अरे ल
बढी
मेरो नमस्ते न्युज युट्युब च्यानल छ, त्यो यहीँको हो के अरे, हामी पोखरादेखि आएको।
पोखरादेखि आउनुभयो गेमको लागि भनेको।
हजुर हजुर। अब सर्व यहाँलाई बधाई छ। जर्सी नम्बर 9 का खेलाडी नेपाल पुलिस क्लबबाट खेल्नु भएको थियो। उत्कृष्ट सर्भ
धन्यवाद। त्यसै गरी अर्को विधा रहेको छ उत्कृष्ट ब्लकर। यो विधा र यसपछि अर्को विधा रहेको छ उत्कृष्ट स्पाइकर। यो वितरण गरिदिनु हुन आदरणीय दीपक विष्टज्यूलाई हार्दिक अनुरोध गर्दछु। र उत्कृष्ट स्पाइकर
चन्द्र नेपाल पुलिस क्लब, उत्कृष्ट सटर जर्सी नम्बर 8 का खेलाडी, उत्कृष्ट स्पाइकर रविन्द्र, यहाँलाई बधाई छ। ल यसमा है एकचोटि रविन्द्र,
र अर्को विधा रहेको छ उत्कृष्ट लिङ्कर। यो विधा
प्रतियोगिताको उत्कृष्ट खेलाडी को होला त?
को होला प्रतियोगिताको उत्कृष्ट खेलाडी? प्रतियोगिताको स्तरको उत्कृष्ट खेलाडी मानबहादुर श्रेष्ठ।
मानबहादुर श्रेष्ठ।
वितरणका लागि
मानबहादुर श्रेष्ठले दुईटा विधाका पुरस्कारहरू पाइसक्नु भएको छ।
प्रतियोगिताको स्तरको उत्कृष्ट खेलाडी जीवन आर्मी क्लबका मानबहादुर श्रेष्ठ, उहाँले प्राप्त गर्नुभएको छ नगद 20,000।
15,000 हिजो नि पाउनु भएको थियो, आज 15 30,000। दुईटा टिममा राम्रो
माफ गर्नुहोला, सर्वोत्कृष्ट खेलाडीलाई नगद 15,000 रहेको छ।
बधाई दिन्छ।
व्यक्तिगत तर्फबाट दियो।
मानबहादुर श्रेष्ठ आइसक्नु भएको छ। तालिया तालिया यसमा है सर।
छर्नु चाहिँ छर्नु त।
त्यसपछि म टिम उपविजेता हुनुभएको सबै टिमलाई सामूहिक फोटो सेसनका लागि पनि हार्दिक अनुरोध गर्दछु। त्यसपछि टिमको फोटो सेसनको कार्यक्रम पनि रहेको छ। त्यसै गरी ट्रफी सहित ट्रफी वितरण गरिदिनु होला र फोटो सेसनका लागि म हार्दिक अनुरोध गर्दछु सदस्य सदस्य सचिव लगायत अतिथिज्यूहरूलाई ट्रफी वितरण गरिदिन पनि हार्दिक अनुरोध गर्दछु। त्यसपछि म सामूहिक फोटो सेसनका लागि र यसपछि
ए सरी। अनि घरभित्र क्या त्यता गेम थियो। हल्का हल्का।
त्यही लो भएको ब्याट्रीले खिचेको क्या, चलेछ अहिलेसम्मलाई।